तपाईँको जब, तपाईँको क्रिएटिभिटी, तपाईँको ट्यालेन्ट एआईले सबै लिन सक्छ, तर के साँच्चीकै यो साँचो हो या योभन्दा ठुलो कुरा छ जुन कसैले भन्दैन? आज म तपाईँलाई एउटा यस्तो कुरा बताउँछु जुन सुनेपछि एआई को बारेमा तपाईँको पुरै सोच बदलिनेवाला। नमस्कार, म हुँ जेबीजीसी, तपाईँ हेर्दै हुनुहुन्छ जेटेक टेक्निकल युट्युब च्यानल। यस च्यानलमा हामीले टेक्नोलोजी, एआई र करियर स्किल सिकाउँछौँ र आजको टपिक हो एआई भिएस ह्युमन क्रिएटिभिटी। के एआईले साँच्चीकै हाम्रो काम, हाम्रो आर्ट, हाम्रो क्रिएटिभिटी सकाइदिन्छ? ल हेर्नुहोस्, आज एकदमै अनेस्ट कुरा गर्दैछु म तपाईँहरू सामु। मलाई एकदमै राम्रोसँग याद छ, केही महिना अघि एकजना स्टुडेन्टले मलाई म्यासेज गर्नुभयो। उहाँ ग्राफिक डिजाइनर हुनुहुन्थ्यो। भन्नुभयो, सर मैले यो फिल्डमा 5 वर्ष भयो काम गर्न लागे, तर च्याट जिपिटीले 5 सेकेन्डमा त्यही काम गरिदिन्छ, अब के गर्ने? Point be to noted. यो समस्या उहाँको मात्र होइन, धेरैजनाको छ। र त्यो क्वेसन सुनेपछि मलाई लाग्यो यो सिर्फ एउटा डिजाइनरको क्वेसन होइन, यो देशका हजारौं स्टुडेन्टको क्वेसन हो, इन्जिनियरको, राइटरको, फोटोग्राफीको, म्युजिसियनको, सबैको। जो जो टेक्निकल फिल्डमा हुनुहुन्छ सबैलाई यो प्रश्न पक्कै पनि उठेको छ। एआईले छिटो काम गर्छ, एआईले सस्तो पनि काम गर्छ, एआई कहिल्यै थाक्दैन, यसमा त हामी विश्वास गर्छौँ। त्यसो भए हामी ह्युमनको ठाउँ कहाँ छ त? के हाम्रो ठाउँ सकिएको हो? के हामी हाम्रो कामै नभएको? पहिला यो बुझौँ। एआईले के गर्छ? एआईमा डेटा फिट गरिन्छ, एकदमै ठुलो डेटा, लाखौँ books, millions of images, song, film, research paper. Chat जिपिटीलाई त इन्टरनेटमा जति इन्फर्मेसन थियो लगभग सबै खुवाएर सकाइसकियो। त्यसपछि एआईले ती डेटाबाट प्याटर्न सिक्छ, ल्याङ्ग्वेज प्याटर्न, आर्टको स्टाइल, म्युजिकको प्याटर्न। र जब तपाईँले प्रम्प्ट दिनुहुन्छ एआईले ती प्याटर्न इमिसिएट गर्छ। उदाहरणको लागि रविन्द्रनाथ ट्यागोरका पोएम एआईमा फिट गर्यो। अब तपाईँले भन्नुहोस्, ट्यागोर स्टाइलमा हेयर फलको बारेमा पोएम लेख, एआईले सेकेन्डमा लेखिदिन्छ। स्टुडियो गिब्लीको फिल्म फिट गर्यो, अब तपाईँको फोटो गिब्ली स्टाइलमा रेडी गरिदिन्छ। नारायण गोपालको भोइसलाई एआईले इमिसिएट गर्यो, नयाँ सङ उहाँकै आवाजमा आइदिन्छ। भएन त अमेजिङ? तर यहाँ रोकिनुहोस्, एउटा ठुलो क्वेसन आउँछ। मार्क ट्वेन अमेरिकाको फेमस राइटर, उहाँले भन्नुभएको थियो कुनै पनि आइडिया नयाँ हुँदैन, सबै नयाँ आइडिया पुरानै आइडियाको नयाँ कम्बिनेसन मात्र हो। र जिड्डु कृष्णमूर्ति, जसलाई ओशोले 20औं शताब्दीको सबभन्दा इन्टेलिजेन्स म्यान भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो हाम्रो माइन्ड कन्डिसन छ, हाम्रो थट हाम्रो आफ्नै होइनन्। यो सुनेर एउटा अनकम्फर्टेबल क्वेसन अवश्य पनि आउँछ, के मान्छे आफै ओरिजिनल छन् त? अब यसबारे एकदमै हेरौँ, अब यसबारे एकछिन हेरौँ। फिल्म स्कुलमा स्टुडेन्टलाई के सिकाइन्छ? सत्यजित रे, तार्कोव्स्की, स्कोर्सेसीको फिल्म हेराइन्छ। फाइन आर्टमा भान गोग, फ्रिडा काइलो, रेम्ब्रान्ट पढाइन्छ। साहित्यमा टैगोर, सेक्सपियर, काफ्का पढाइन्छ। यो ठिक उस्तै हो। जसरी एआईलाई डेटा फिट गरिन्छ, आर्ट स्कुलले ह्युमन ब्रेनमा डेटा फिट गर्छ। तर एउटा कुरा के छ भन्दाखेरि एआईले त्यही काम सेकेन्डमा गर्यो भने यो त चोरी हो, यो त इन्सल्ट हो, यो त डबल स्ट्यान्डर्ड होइन र भन्ने क्वेसन पनि छ। अब अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, बलिउडमै हेर्ने हो भने धेरै फिल्महरू विदेशी कथाबाट प्रेरित वा अधिकृत रूपमा नै सापटी लिएका उदाहरणहरू देखिन्छन्। जस्तै तपाईँको एउटा फिल्म छ गजनीलाई मेमेन्टोसँग तुलना गरिन्छ, अनि लाल सिंह चड्डालाई भने फरेस्ट गमको आधिकारिक एडेप्सन हो। सङ्गीततर्फ पनि आरडी बर्मनदेखि प्रीतमसँगका कपी ट्युनहरूको चर्चा युट्युबमा प्रशस्तै पाइन्छ। यो त भयो इन्डियाको। धेरै बलिउड फिल्महरूमा साउथ इन्डियन मुभीबाट इन्सपायर वा कपी भएका उदाहरणहरू छन्। केही सिन, सङ र स्टोरी कन्सेप्ट समेत मिल्ने देखिन्छ। बलिउड जस्तै नेपाली फिल्म इन्डस्ट्रीमा पनि कपिड कन्टेन्टको डिस्कसन धेरै हुने गर्छ। यो इन्सपाइरेसन एआईले गर्यो भने इनिसिएसन तिम्रो डग जस्ट डग, मेरो डग प्रिसियस भने जस्तो भएन र? एआईले त यिनीहरू भन्दा बढी डेटा प्रोसेस गर्छ। त्यसैले कपी मात्र गर्ने आर्टिस्टको लागि एआई नै बेटर भर्जन हो। यति कुरा भनिसकेपछि तपाईँले बुझ्नुभयो कि एआईबाट हामीले के के काम गर्न अब सकिन्छ। तर यहाँ एउटा कुरा क्लियर गर्नुहोस्, यो ब्याटल एआई भिएस ह्युमनको होइन, यो ब्याटल हो कर्पोरेसन भिएस इन्डिभिजुअल आर्टिस्ट। नेपालकै सन्दर्भमा हेर्ने हो भने ठुला media house, production company, YouTube network वा डिजिटल एजेन्सीको मुख्य लक्ष्य एउटै हुन्छ, कम खर्चमा बढी प्रफिट कमाउने, होइन त? यो त तपाईँ पनि बुझ्नुहुन्छ। जहाँ मेन पावर कस्ट घटाउन सकिन्छ त्यहाँ एआई र अटोमेसन प्रयोग हुन थाल्छ। Video editor, graphic designer, content writer, data entry operator, धेरै जसो रिपिटेटिभ कामहरूमा काम गर्ने मानिसहरू सिस्टमको एउटा पार्ट जस्तै हुन्छन्, त्यसैले रिप्लेस गर्न सजिलो हुन्छ। यो नयाँ कुरा पनि होइन। नेपालमै पहिले धेरै मानिस साइबर गएर फर्म भरिदिने, भिडियो कल गर्ने, आई आफन्तसँग कुराकानी गर्ने, टाइपिङ गर्ने, फोटो प्रिन्ट गर्ने काम गर्थे। अहिले मोबाइल एप, अनलाइन फर्म र एआई टुल आएपछि कामहरू घट्दै गएका छन्। त्यो त हामीले यथार्थ हो। पहिला फोटो खिचाउन स्टुडियो धाउनु पर्थ्यो, अहिले स्मार्टफोनले त्यो फोटोलाई खिच्नुहोस्, एआईले तपाईँको डिजिटल फोटो बनाइदिन्छ। रिप्लेस। बैंकमा ठुला ठुला लेजरमा हिसाब राखी लेखिन्थ्यो, यो पनि हामीले देख्थ्यौँ। अहिले सफ्टवेयरले सेकेन्डमै गर्छ। त्यो लेजर ह्यान्डल गर्न धेरै मान्छे चाहिन्थ्यो, अहिले थोरै मान्छेले काम गरिराखेको। क्यासेट र सिडी पसलहरू युट्युब र स्ट्रिमिङ प्लेटफर्मले रिप्लेस गरे। अहिले त क्यासेट देख्नै पाइँदैन। परिवर्तन अवश्य रोक्न सकिँदैन, तर त्यो परिवर्तनलाई डर मानेर बस्ने कि स्किल सिकेर फाइदा लिने, त्यो निर्णय भने हाम्रो हातमा छ। एआईले कहिले पनि रिप्लेस गर्न नसक्ने एउटा कुरा छ, व्यक्तिगत अनुभव, पर्सनल एक्सपिरियन्स। उदाहरणको लागि नेपाली फिल्म मेकरलाई लिनुहोस्। उहाँको हरेक कथा उहाँको आफ्नै जीवन, समाज, सङ्घर्षबाट जन्मिन्छ। गरिबी, सहरको स्ट्रगल र सिस्टमसँगको टकरावको अनुभवबाट पशुपति प्रसाद जस्तो रियलिस्टिक कथा आउँछ। युवा पुस्ताको लभ, फ्रेन्डसिप र लाइफ जर्नीको आफ्नै फिलबाट कबड्डी जस्तो इमोसनल स्टोरी तयार हुन्छ र समाज, आइडेन्टिटी र व्यक्तिगत सोचलाई फरक एङ्गलबाट हेर्दा बुलबुल वा जारी जस्ता फिल्महरूले नयाँ वर्ल्ड भ्यू दिन्छन्। त्यसैले एआईले डेटा दिन सक्छ, तर जीवनको रियल अनुभवबाट आउने डेप्थ, इमोसन र अथेन्टिसिटी कहिले दिन सक्दैन। एआईले यो गर्न सक्दैन, किनकि एआईको कुनै पर्सनल एक्सपिरियन्स छैन। एआईले कहिल्यै मन दुखाएको छैन। एआईले कहिल्यै काठमाडौँको ट्राफिक जामबाट फ्रस्ट्रेट भएको छैन। एआईले कहिल्यै बोर्ड इक्जाम फेल भएको छैन। तपाईँको एक्सपिरियन्स नै तपाईँको सबभन्दा ठुलो एसेट हो। नेपालकै सन्दर्भमा हेर्दा उदाहरणका लागि एक क्रिएटरले सडकको जीवन देखेर पशुपति प्रसाद जस्तो कथा बनाउन सक्छ, तर त्यो कथा उसको आफ्नै अनुभव, आफ्नै दृष्टिकोण र आफ्नै भावनाबाट आएको हुनुपर्छ। त्यस्तै अर्को फिल्म मेकरले सहरमा बस्ने युवा सङ्घर्षबाट कबड्डी जस्तो कहानी बनाउँछ, तर त्यो केवल नक्कल होइन, आफ्नै लाइफ एक्सपिरियन्सको रिफ्लेक्सन हो। र कसैले समाजको परम्परा र परिवर्तनलाई बुझेर जारी जस्तो फिल्म बनाउँछ, जहाँ स्टोरी त समान कन्टेक्स्टबाट आएको हुन्छ, तर एक्जिक्युसन र इमोसनल पूर्ण रूपमा आफ्नै मौलिक हुन्छ। त्यसैले जबसम्म तपाईँको काममा तपाईँको आफ्नै अनुभव, तपाईँको आफ्नै जीवन, सोच र अनुभव मिसिएको हुन्छ, एआईले तपाईँलाई रिप्लेस गर्न कहिले पनि सक्दैन, नेभर। यसमा हामी ढुक्क हुँदा हुन्छ। त्यसो भए नेपालमा बसेर के गर्ने त? अन्यल छ, धेरै लाग्छ, के गर्ने, कसो गर्ने, कहाँ जाने? म तपाईँहरूलाई बुँदागत रूपमा केही कुराहरू भन्न गइराखेको छु। नम्बर 1, एआईलाई इनिमी नभनी टुल्स भन्नुहोस्। क्यालकुलेटरले अकाउन्टेन्टलाई रिप्लेस गरेन, एआईले क्रिएटिभ पर्सनलाई रिप्लेस गर्दैन। एआई युज गर्न सिक्नुहोस्। हामीले एआईलाई फोकस गर्नुको रिजन एउटा त्यो पनि हो। नम्बर 2, आफ्नो एक्सपिरियन्सको भ्यालु बुझ्नुहोस्। काठमाडौँ वा नेपालको कुनै पनि ठाउँको एउटा स्टुडेन्टको स्टोरी, नेपालको पोलिटिकल सिचुएसन, हाम्रो कल्चरल आइडेन्टिटी, यो कन्टेन्ट एआईले बनाउन सक्दैन, तपाईँले बनाउन सक्नुहुन्छ। नम्बर 3, एआईले कस्ट ड्रामेटिकली घटाउँछ। पहिले एनिमेसन फिल्म बनाउन करोडौँ, अहिले एआई टुल युज गरेर एउटा इन्डिभिजुअलले पनि बनाउन सक्छ। चिल्ड्रेन्स बुक इलुस्ट्रेट गर्न एआई युज गर्नुहोस्। सर्ट फिल्मको रिसर्च एआईले मिनेटमा गर्न सक्छ। नम्बर 4, स्किल बिल्ड गर्नुहोस्। एआई सिक्न 25+ एआई टुल्स एकैचोटि सिक्न हाम्रो AI mastery training, become AI commander join गर्न सक्नुहुन्छ। 5 दिनमा लाइभ ह्यान्ड्स अन ट्रेनिङ एकदम कस्ट इफेक्टिभ छ र तपाईँहरूलाई हामीले जिरोदेखि हिरो बनाउन सक्छौँ। त्यसपछि तपाईँले आफै मजाले काम गर्न सक्नुहुनेछ। हामीले प्रम्प्टिङ बनाउन तपाईँहरूलाई सिकाउनेछौँ। साथीहरू, एआई आउनु भनेको थ्रेट होइन, दुश्मन होइन, यो एउटा टुल्स हो। जुन आर्टिस्ट फ्याक्ट्रीमा कग बनेर बसेका थिए, एआईले तिनीहरूको जब लिन्छ, तर जसले आफ्नो एक्सपिरियन्स, आफ्नो भोइस, आफ्नो अथेन्टिसिटी राखेर काम गर्छन्, तिनीहरूलाई एआईले इम्पावर गर्छ। नेपालमा बसेर तपाईँको कथा तपाईँले मात्र बताउन सक्नुहुन्छ। त्यो अथेन्टिसिटी, त्यो ह्युमन टच कुनै एआईले कपी गर्न कहिले पनि सक्दैन। ग्रो, इन्भेस्ट। त्यसैले लर्न, अर्न, ग्रो, इन्भेस्ट। यो जर्नी एआई सँगसँगै एआई विरुद्ध, एआई विरुद्ध होइन। अन्तिममा यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् र यस्तै काम लाग्ने भिडियो हेर्न चाहनुहुन्छ भने जेटेक टेक्निकल च्यानललाई सब्सक्राइब गर्नुहोस्। एआई मास्टरी ट्रेनिङको लिङ्क डिस्क्रिप्सन र पिन कमेन्टमा छ। लिमिटेड सिटहरू छन्, आजै जोइन गर्नुहोस्। भेटौँला अर्को भिडियोमा। नमस्ते।